अहिले दिउँसोको 1 बज्यो।
पहाडको काखमा छौँ, सुन्दर हिमाल पहाड, हजुर हाम्रै स्वतन्त्रता समावेशी आधार, आवाजमा लोकतन्त्र सूचनाको साथ, मनोरञ्जन भित्र पनि हजुर हाम्रै बात, हजुरको रेडियो 102.1 मेगाहर्ज।
आफूले उद्यमशीलता वा कुनै पनि खालको काम सुरु गरेर मात्र हुँदैन है। त्यसको लागि टिम आवश्यक पर्छ र त्यो टिमलाई आफूले कुशल नेतृत्व दिनु आवश्यक हुन्छ। कुशल नेतृत्वको लागि केही कुराहरू, केही सुझावहरू छन्। कुशल नेतृत्व नभएर धेरै कुराहरू बिग्रिया छन्। कुशल नेतृत्व नभएर देशको राजनैतिक अवस्था डामाडोल छ। कुशल नेतृत्व नभएर विभिन्न कार्यालयहरू लथालिङ्ग भएका छन्। कुशल नेतृत्व नभएर विभिन्न सङ्घ संस्थाहरू टाट पल्टेका छन्। कुशल नेतृत्व नभएर गामतिर विशेष गरी विकास नभएका ठाउँहरूतिर विकास हुन सकेका छैन। हो, कुशल नेतृत्व हुनुपर्ने रहेछ। अब कुशल नेतृत्वको लागि केही सुझावहरू छन्, जुन सुझावले गर्दाखेरि तपाईहरूले कुशल नेतृत्वको बारेमा राम्रोसँग थाहा पाउनुहुन्छ। नेतृत्व गर्ने व्यक्तिले आफ्नो टिमलाई अनुशासनमा राख्नुपर्छ र त्यसको लागि सबैभन्दा महत्त्वपूर्ण हो आफू अनुशासनमा रहनु। काम अराउने मात्र नगर्नुहोस्। आफूले काम गरेर उनीहरूलाई कामप्रति जिम्मेवार बोध गराउनुहोस्। आफूभन्दा तल्लो व्यक्तिसँग बोल्दा आफ्नो मान घट्छ भन्ने नसम्झनुहोस्। सबैसँग आत्मीय व्यवहार गर्नुहोस् र उचित सञ्चारको माध्यम रोज्नुहोस्। जिम्मेवारी दिँदा उनीहरूलाई त्यससँग सम्बन्धित केही अधिकार पनि दिनुहोस्। टिमका सदस्यहरूका लागि कामको उचित वातावरण छ कि छैन भनेर बुझ्ने गर्नुहोस्। समयलाई आफूले पनि महत्त्व दिनुका साथै उनीहरूलाई पनि त्यसको बोध गराउनुहोस्। उनीहरूको अगाडि आफू खुल्ला तरिकाले कुरा र व्यवहार गर्नुहोस्, तर आफ्नो पदको मर्यादाको पनि ख्याल राख्नुहोस् है। सधैँ कोही पनि सही हुँदैन क्या, त्यसैले आफ्नो लागि कोही विश्वासिलो र अनुभवी सल्लाहकार राख्नुहोस्। साधारण गल्ती र ठुला गल्तीहरूको फरक फरक तरिकाले समाधान गर्नुहोस्। आफ्नो ठुलो लक्ष्य प्राप्तिको लागि त्यसभित्र साना साना लक्ष्य बनाउनुहोस् र ती लक्ष्यमा उनीहरूको लागि उपलब्धि तथा फाइदाहरू जोडिदिनुहोस्। सम्पन्न काम आफ्नो लक्ष्य, टिमको प्रदर्शनलाई मापन गर्नुहोस् र सोही अनुसार आवश्यक निर्णय लिनुहोस्। कामसँग सम्बन्धित कुराहरूको सबै निर्णय आफूले मात्र लिने नगर्नुहोस् है। टिमको मिटिङ राखेर उनीहरूको विचार राख्ने समय दिई उनीहरूलाई पनि निर्णय लिने प्रक्रियामा समावेश गर्नुहोस्। आफूले गरेका प्रत्येक गल्ती र त्यसले निम्ताएको परिस्थिति समाधानको उपाय सम्झनुहोस् वा टिपोट गरेर राख्नुहोस्। गल्ती नदोहोर्याउने प्रयास गर्नुहोस् क्या। गल्ती भन्ने कुरो एकपटक हुन्छ, त्योभन्दा पछि बारम्बार दोहोरिरह्यो भने त्यो गल्ती होइन है। अनि अर्को कुरो, पैसा सबै थोक होइन, तर पैसाको महत्त्व बुझ्नुले जिन्दगी सहज हुन्छ र काम लयमा जान सक्छ भन्ने याद राखिराख्नुहोस्। आर्थिक अनुशासनलाई ध्यान दिनुहोस् है। खर्च आम्दानीको सही हिसाब किताब राख्नुहोस्। आफ्नो व्यक्तित्व विकासमा ध्यान दिनुहोस्। आफूलाई नयाँ प्रविधि तथा समाचारहरूसँग अपडेट राख्नुहोस्। हरेक दिन केही नयाँ सिक्ने प्रयास गर्नुहोस्। मैले बारम्बार भन्ने गरेको छु, हरेक दिन केही नयाँ सिक्ने प्रयास गर्नुहोस्। प्रतिस्पर्धीहरूले के र कसरी काम गरिरहेका छन्, बजारमा के चलिराखेको छ भन्ने जस्ता कुराहरूको पनि जानकारी राख्नुहोस्। यति कुरो तपाईँले गर्न सक्नुभयो भने तपाईँले टिममा कुशल नेतृत्व गर्न सक्नुहुन्छ। टिममा कुशल नेतृत्व भयो भने चाहे जस्तो काम हुन्छ, सोचे जस्तो काम हुन्छ। तर टिममा कुशल नेतृत्व गर्न सकिएन भने खलास सकिन्छ। त्यही भएर टिममा कुशल नेतृत्व गर्नको लागि यी मैले भनेका सुझावहरूलाई तपाईँहरूले ख्याल गर्नुभयो भने तपाईँले टिममा कुशल नेतृत्व गर्न सक्नुहुन्छ। विभिन्न राजनैतिक दल छन्, विभिन्न कार्यालयहरू छन्, विभिन्न सङ्घ संस्थाहरू छन्, विभिन्न समूहहरू छन्, होइन? हो, त्यही भएर प्रत्येकमा कुशल नेतृत्व हुनुपर्छ। कुशल नेतृत्वले मात्र काममा, नेतृत्वमा, टिममा भनौँ अझ विशेष गरी सही चाहिँ काम हुन सक्छ। हाम्रा नाति, हाम्रा नातिना, हाम्रा पनाति, हाम्रा पनातिना, हाम्रा शुभेच्छुक, हाम्रा शुभचिन्तक, तपाईँ समाजसेवी, बुद्धिजीवी, भद्र भलाद्मीहरू, कार्यक्रममा साध्यै मन पराउने, कार्यक्रममा साध्यै सुन्ने कार्यक्रम प्रेमी तपाईँहरू देश तथा विदेश, गाउँ तथा सहर, विभिन्न टोल टोल अनि बस्ती बस्तीहरूबाट हामीलाई यति बेला सुनिराख्नु भएको छ। आफ्नै काम धन्दा, मेलापात, व्यापार व्यवसायमा व्यस्त भएर पनि सुनिराख्नु भएको छ। तपाईँहरू कतिपय फुर्सदिलो समयमा हुनुहुन्छ र पनि सुनिराख्नु भएको छ। जे होस्, तपाईँहरू जहाँ रहेर पनि, जे काम गर्दै पनि हामीलाई यति बेला सुनिराख्नु भएको छ भन्ने विश्वास चाहिँ हामीले लिएका छौँ। यहाँहरूको माझमा हामी छौँ, हाम्रो माझमा यहाँहरू हुनुहुन्छ। तपाईँ र हामी मिलेर रमाइलो गर्छौँ। अबको एक घन्टा अर्थात् हामी 2 बजेसम्म तपाईँसँग हुन्छौँ, भलाकुसारी गर्छौँ। हाँस्ने हँसाउने, नाच्ने नचाउने, रम्ने झुम्ने झुमाउने प्रस्तुति हो है, यहाँहरूलाई थाहा छँदैछ। अब बिस्तारै तिहारको आगमन हुँदैछ। अब धेरै दिन बाँकी छैन, 1-2 दिनपछि तिहारको माहौल तातिन्छ, तिहार सुरु हुन्छ। अहिले गाउँघरतिर पनि अब बिस्तारै बिस्तारै यो आफ्नो कर्मथलोतिर, भाकाहरू जन्मथलोतिर आउने प्रयास गर्दै हुनुहुन्छ होला। तर दसैँको जति चाप चाहिँ तिहारमा हुँदैन है। दसैँमा चाहिँ धेरैजना गाउँ आउँछन्, तिहारमा चाहिँ प्रायः जसोले सहरतिरै तिहार मनाउने भन्छन्, त्यस्तै छ। जे होस्, गाउँघरतिर अहिले ढकमक्क फुलहरू फुलिया छ, सहर बजारतिर झलमल्ल बिजुली बत्तीहरू बलिया छन्, अनि के अरे यो कृत्रिम फुलहरू मजाले विभिन्न पसलहरूमा सजिया छ, त्यस्तै छ। त्यही देख्दा पनि तिहार चाहिँ आछ, अह लु है, तिहारको माहौल चाहिँ तातिएछ भन्ने लाग्छ क्या, स्वाभाविकै हो नि त। रमाइलो प्रस्तुति हो, हँस्यौली ठट्यौली व्यङ्ग्यात्मक प्रस्तुति हो। एक दिन मात्र होइन, हरेक दिन तपाईँको माझमा आउँछौँ, हरेक दिन गफगाफ हुने प्रस्तुति हो। रमाइलो गफगाफ गर्न चाहनुहुन्छ भने 048400026 मा फोन गर्नुपर्छ। रमाइला रमाइला यो दसैँ होइन तिहार, विशेष गरी तिहार विशेष गीतहरू घन्किन्छन्। त्यही भएर तिहार विशेष गीतहरू घन्किने कार्यक्रम र तपाईँहरूसँग रमाइलो कुराकानी हुने कार्यक्रम, कार्यक्रम टाइम पास गफमा छौँ। आउनुहोस्, गफ गरौँ, तपाईँहरूसँगै गफ गर्छौँ। आज चाहिँ अलि युवा पुस्ताहरूले सुन्ने देउसी भनेको विशेष गरी सहर बजारतिर युवा पुस्ताहरूले खेल्ने देउसी र विशेष गरी युवा पुस्ताले अलिक बढी मन पराएको देउसी आजको कार्यक्रममा युवाहरूको देउसी भनौँ न अब, होइन? हो, अहिलेका पछिल्लो समयको देउसी हामी बजाउँछौँ र रमाइलो गफगाफ हुन्छ। रमाइलो गफगाफ गर्नुभन्दा अगाडि नातिनी ध्वाँसी घन्काइदेऊ। एउटा असाध्यै रमाइलो छ। हामी हाम्रा लागि भन्दा पनि युवा नाता नातिनाहरूको लागि बडो रमाइलो खालको हुन सक्छ। घन्क्यो गीत, गीतपछि हामीलाई सुन्नुहोस्, फोन गर्नुहोस् है।
ए भन भन भाइ हो, राम्ररी भन। ए भन भन भाइ हो, राम्ररी भन। स्वर मिलाइकन ए भन न भन। ए आएका हामी ए देउसी खेल्न, ए हामी त्यसै ए आएका होइनौँ। ए बलि राजाले ए पठाएको ए घर बेटी बाबा, ए घर बेटी आमा, ए रातो माटो, ए चिप्लो थियो बाटो, ए लड्दै पड्दै ए आयौँ हामी।
भन भाइ हो राम्ररी भन स्वर मिलाकन ए भन न भन। घरबेटी आमै कोठामा सुर्के थैली फुकाउँदै, घरबेटी बाबा आँगनीमा नातिसँग रमाउँदै। भोटे कुकुर बाँधिदेऊ, सबै काम छोडिदेऊ, फेरि भेट होला नहोला भैलेसँग झुमिदेऊ। हे आऊ आऊ साथीभाइ सबै मिलिदेउसी भैलो गाउन, लक्ष्मीको आगमन हुँदैछ यहाँ सबै नाच्दै रमाउन, सबै नाच्दै रमाउन। ए झिलिमिली झिलिमिली के को झिलिमिली, उता झिलिमिली यता झिलिमिली, जता हेर झिलिमिली, फुलै फुलको झिलिमिली, ए चारैतिर ए मादल बज्यो, चिसो चिसो ए हावा चल्यो, ए लक्ष्मी पूजा ए गोवर्धन पूजा, तोरण माला ए भाइलाई टीका, ए यो घरैमा ए लक्ष्मीको बासैमा रहोस्, सधैँ शान्ति छाओस्।
Okay, ladies and gentlemen, okay, ल यङ देउसी घन्किसकेको छ। आज यङ देउसी घन्किन्छ है प्रोग्राममा। मैले भनेको थिएँ सुड्डोलाई, सुड्डो आज यङ देउसी घन्काउनु पर्छ है। ओल्ड देउसीहरू हामीले सुन्यौँ होइन, अनि विशेष गरी होइन धेरै बज्ने देउसीहरू पनि सुनिसक्यौँ होइन। आज चाहिँ यस्तै खालको यङ देउसी भनौँ न होइन। ल रमाइलो कुराकानी हुन्छ तपाईँहरूसँग, फोन गर्नुहोस् 04840026 हो टेलिफोन नम्बर। यति बेला लेडिज एन्ड जेन्टलम्यान फोन सम्पर्कमा। हेलो,
नमस्ते।
ओके नमस्ते, को बोल्यौ, कहाँबाट?
म यता सिन्धुलीबाट सुजता लामगादे।
सुजता लामगादे।
हजुर।
ओहो सुजता, के छ ल भन, आज एक दुई दिनपछि फेरि फोन गरेका छौ, त्यहाँ र अलि सानो पार ध्वासी। ल भन सुजता, के छ?
एकदम ठिकठाक छ, राम्रो रमाइलो छ भन्नुपर्छ। घाम लागिरहेको छ। अनि हजुर लगायत रानीखाप डाँडातिरको के कस्तो छ?
एकदम ठिकठाक छ यतातिर, हामी सबैजना ठिक छौँ है। अनि प्रोग्राम घन्किरहेछ सुजता?
एकदमै प्रोग्राम मजाले घन्टिराखेको छ भन्नुपर्छ नि।
हो र घन्किरहेछ?
हजुर सबै
केमा व्यस्त छौ त, केमा लागि परेका छौ तिमी आजभोलि?
आजभोलि तिनकन्यातिर चाहिँ एकदमै धान काट्नको लागि धमाधमी छ भन्नुपर्छ है। धान काट्ने कामहरू हुँदैछ भन्नुपर्छ।
धान काट्ने काम भइरहेछ अहिले?
हजुर हजुर।
ओ ल ठिक छ ठिक छ, तिमी व्यस्त पनि रहेछौ होइन, प्रोग्राममा पनि फोन गरिरहेको छौ व्यस्त भएर पनि है, त्यही भएर त I'm so happy के
है।
होइन?
हुन सक्छ।
ओके ल, अनि के छ अरू? उन्नति प्रगति त त्यस्तै हो, दुई चार दिनमा उन्नति प्रगति र कायापलट हुने कुरा भएन, वर्षौँ वर्ष बित्दा त उन्नति प्रगति हुँदैन होइन, उन्नति प्रगति नसोधौँ होइन। के छ अनि गाउँघरतिर चाहिँ चहल पहल कस्तो छ, अब चाहिँ बढ्न थाल्यो?
एकदमै चहल पहल छ भन्नुपर्छ। सयपत्री फुलहरू एकदमै ढकमक्क फुलिराखेको छ होइन। अब तिहारले पनि झपक्क छाइसकेको छ, राम्रो छ, रमाइलो छ भन्नुपर्छ। अनि हजुरहरूलाई कतिको तिहार लागेको छ नि?
हामीलाई तिहार लाग्या छैन अहिले, अब केही दिनपछि लाग्छ, सुरु भएको छैन, आउँदैछ तिहार, बोलाउँदैछौँ हामीले।
र हजुर बा नमस्ते।
लु भाग्यमानी भएस्, भाग्यमानी भएस् नातिनी सुजता।
हजुर।
आहा, कार्यक्रम सुनिराखिरहेछौ, फोन पनि लगायौ त गाँठे सुरुमै ट्वाक्कै।
यसो अब फोन ट्राई गर्नुपर्छ लाग्दो रहेछ भनौँ न कहिलेकाहीँ।
लाग्छ लाग्छ, प्रयास गर्नुपर्छ, लाग्छ है।
हजुर।
हाम्रा नाता नातिनाको फोन नलागे कसको लाग्ने, अहिले नलागे कहिले लाग्ने, होइन त?
त्यही त भनेको त, अनि हजुरबालाई कति धेरै माया गर्छु नि त, अनि यसो फोन ट्राई गर्दा जो फोन पनि लाग्दो रहेछ।
बास, जसले माया गर्छ उसको फोन लाग्छ। फेरि अरू नाता नातिनी ए बुढा हामीले चाहिँ माया नगरे त नगर्न गाँठे कति धेरै माया गर्छौँ हामीले पनि भन्दैछन्, किनभने माया गर्छन्।
हजुर हो नि त, त्यो धेरै साथीहरूले माया गर्नुहुन्छ र त अनि फोन लाग्दैन नि।
हो, धेरैले माया गर्छन्। के गर्ने, धेरैले माया गर्छन्, कार्यक्रममा थोरैलाई लिन सकिन्छ। त्यही त मारो त, नत्र त कार्यक्रममा बिहान 6 बजे उठेदेखि बेलुका राति नसुतिन्जेलसम्म भयङ्कर नाता नातिनाहरूसँग गफ गरे गरे, फरक फरक नाता नातिनासँग गफ गर्न पाए, फरक फरक नाता नातिना सबैको फोन लाग्थ्यो होला है। त्यस्तो हुन्थ्यो हो भने त
हजुर हुन्थ्यो होला नि अब।
कहिले फोन नलागेका नाता नातिनाहरूले पनि वा फोन लाग्यो भन्थे होलान्,
हजुर हो त नि, त्यसै हो, घन्टाको समय हुन्छ, त्यही भएर पनि धेरै साथीहरूले माया गर्नुहुन्छ अनि फोन लगाउन धेरै गाह्रो हुन्छ नि त।
होइन त? बास, होइन त?
हो नि।
एक घन्टामा पनि नभ्याइने गाँठे
हो त नि, एक घन्टामा नि भ्याइँदैन नि, कति धेरै ट्राई गरिन्छ, अब फोनै लाग्दैन कुनै बेला त।
छोटो पनि, अनि एक घन्टामा अनि अलि लामो लामो कुरा गरेर बसेर कहाँ भ्याइन्छ त हेर्नु सुजता?
हो त नि, धेरै लामो लामो।
होइन, हलो के छ खबर, ठिक छ, लु राखौँ राखौँ भन्ने, फेरि फोन लिने, के छ खबर ठिक छ, अँ ल राखौँ भन्ने हो भने त भ्याइन्छ नि होइन। तर त्यस्तो गर्न मिलेन, मिल्छ त?
खोइ मिल्दैन होला सायद।
मिल्दैन, मिल्दैन सुजता। ओके ल ठिक छ, आज प्रोग्राममा फोन गरेका छौ, के छ त, के लिएको हो क्या हो?
खै खासै त्यस्तो के पनि लिएर आएको छैन हौ, यत्रो उकालो छ नि त यहाँबाट त वहाँ देखिन्छ, त्यही भएर बोकेर ल्याउनै सकिनँ।
सकेनौ? हुन त तिमी पनि अल्छी छौ के, तिमी त भारी बोक्ने गरौँ काम त गर्नै नसक्ने
हो नि त, त्यही भएर धेरै गरौँ काम गर्न सक्दिनँ नि त, त्यही भएर केही ल्याएको छुइनँ।
है। ल ठिक छ, ओके नो प्रब्लम, प्रोग्राममा फोन गर्दै गर, आउँदै गर होइन, नेक्स्ट टाइम कुरा गरौँ ल, आजलाई राख है त। ल okay, bye, thank you so much, thanks for calling Sujata, next time पनि कल गर है।
हस् हुन्छ, okay, by.
ल रमाइलो प्रस्तुतिमा छौँ, फोन गर्नुहोस् लेडिज एन्ड जेन्टलम्यानहरू, सबैजना मिलेर आउनुहोस् होइन। 04840026 हो नम्बर। यति बेला फेरि कोही फोन सम्पर्कमा। हेलो,
हेलो दादा, नमस्ते, नमस्कार।
ओके नमस्ते, को बोल्यौ, कहाँबाट?
म यता रामेछाप डोडुवाबाट अमृता थामी बोल्दैछु दादा।
अमृता थामी बोलिरहेछौ डडुवाबाट। अमृता, फर्स्ट टाइम फोन गरे हो तिमीले?
हजुर।
हो र?
हजुर हजुर दादा,
अन्त के हो, प्रोग्रामै सुन्दैन थियौ कि तिमीले?
एकदम सुनिरहेछ हौ दादा, हजुर एकदम सुनिरहेछ।
होइन, आज चाहिँ सुनिरहेछौ, जस्तो हिजो अस्तिको दिनहरूमा सुन्दैन थियौ कि भने के?
ए, सुनिरहेछ, सधैँभरि प्रोग्राम सुनिरहेको छु दादा हजुर।
फोन चाहिँ नलाग्या हो तिम्रो पनि?
हजुर हजुर, ठिकै भन्नुभयो।
कस्तो हो क्या सुड्डो, यो फोनै लाग्दैन भन्छन् त हौ सबले। अब लाग्दैन होला यिनीहरूको फोन, कष्ट गर्नुपर्छ भन्छन्।
हजुर, लाग्दै लाग्दैन।
कोही चाहिँ हजुरबा मैले एकचोटि टक्क थिच्या भन फोन लगाइदिन्छु भन्छन्।
हेलो हजुरबा, नमस्ते।
नमस्कार नमस्कार, हालखबर के हो त?
एकदम ठिकै छ हजुरबा।
ठिक हो त?
हजुर, अनि हजुरबाको के छ?
ए तिमीलाई आउँदैन थामी भाषा भने?
हजुर।
थामी भाषा आउँदैन?
आउँछ हजुरबा।
अनि किन नबोले कि त?
ए, बोलिरहेछ हौ हजुरबा, बोलिरहेछ।
मैले अब झन् तिम्रै भाषाबाट हालखबर के हो त भन्दैछु त।
ठिक हो दु, ठिक हो दु।
हो, अनि बोल्दैनौ, अरर परेको छ। तिमीहरूलाई पनि नसक्नु छ मैले गाँठे। झन् म चाहिँ तिमीहरूको भाषा सिक्न खोज्छु, तिमीहरू जानेको भाषा बोल्दैनौ।
ए, बोलिरहेको छु हजुरबा।
ल अच्छा, के छ तिहार मनाउँछन्?
मनाउँछ हजुरबा,
मनाउँछन्, तिम्रो समुदायमा मनाउँछन् है?
मनाउँछ हजुरबा।
कस्तो हुन्छ तिमीहरूको तिहार?
एकदम राम्रो रमाइलो हुन्छ हजुरबा।
हो,
हजुर हजुर हजुरबा।
ल ठिक छ, ल ठिक छ। गाउँघरतिर केमा व्यस्त छन् आजभोलि सबैजना?
ए, आजभोलि त बसी बसाइ भन्नुपर्छ हजुरबा।
हो, ल ठिक छ, ठिक छ।
हो नि,
आज के सुनाउनु मन गरेकी छौ?
केही पनि सुनाउन मन छैन हो हजुरबा।
मन गरेकी छैनौ?
ल त्यसो भए ठिक छ, कार्यक्रममा आयो सम्झिँदै गएर आजलाई राख है। धन्यवाद धन्यवाद। नातिनी अमृता थामी हामीसँग गफ गर्दै थिइन् धोरम्बा डडुवाबाट, उनलाई धन्यवाद। यति बेला फेरि कोही फोन सम्पर्कमा आए। ए हेलो, लौ आमै नि आएका थिए कार्यक्रममा, तर कुराकानी गर्न नपाइकन गए। ठिकै छ, फेरि कोही आए। हेलो,
हेलो हजुर, नमस्ते। नमस्कार,
नमस्कार नमस्कार, भाग्यमानी भएसको बोले कि
म बोल्दैछु त हजुरको नातिनी मेरी लोप्चन।
मेरी मुक्तान कहाँ काभ्रेबाट है?
मोक्तान होइन नि हजुरबा, लोप्चन हो नि त।
ए लोप्चन लोप्चन कस्तो खालि मुक्तान भन्न आउँछ क्या।
है
अनि मेरिसा हालखबर तेलमुला
हालखबर ठिकन मलाई हजुरबा।
ठिकन मुला खाजा चाजी
हजुर चाबारे।
चाबहारे मात्रै टेखाउ है सँगै चाजी।
हजुर ताला।
अलि फरक हो त्यता, अलि फरक बोल्दो रहेछ।
हजुर
बास बास।
हजुर
अनि मेरिसा
हजुर हजुरबा,
कसरी दिन बितिरहेछ तिम्रो, कसरी के गर्दैछौ?
आजभोलि त खासै के पनि छैन हजुरबा, कोदोहरू टिपौँ भने पाकेको छैन, त्यस्तै त्यस्तै घरायसी काम गर्ने बस्ने अनि हजुरको प्रोग्राम सुन्ने बस्ने, त्यस्तै त्यस्तैमा दिन बितिरहेछ भन्नुपर्छ।
यिनको दिन र मेरो दिन उही तरिकाले बित्दो रहेछ नि सोडो, मेरो पनि त्यस्तै हो नि मेरिसा।
हो र?
यसो हेऱ्यो मोबाइलमा तिम्रो फोटो देख्यो है, अनि त्यसपछि मिस गर्यो।
हजुर
बाडुल्की लाग्यो होला नि त मैले यहाँबाट मिस गर्दा तिमीलाई
होइन होला,
लागे छैन बाडुल्की?
मलाई त लागेको छैन त।
हुन त आजभोलि बाडुल्की लाग्न छोडिसकेछ सम्झिँदाखेरि। मलाई पनि धेरैले सम्झिरहेको छु मिस्टर हड्डी भन्छन्, तर बाडुल्की लाग्दैन यहाँ होइन।
हजुर
र त्यो ठिक छ, तिमीलाई बाडुल्की नलागे हुनसक्छ, केही छैन होइन, तर सम्झिनु चाहिँ मैले सम्झ्या हो क्या तिमीलाई,
हजुर एकदम बुझेँ,
बुझ्यौ नि? ओके मेरिसा, अनि प्रोग्राम चाहिँ गाउँघरतिर कतिको घन्किन्छ भनौँ त?
मजाले हन्किन्छ भन्नुपर्छ।
मजाले घन्किन्छ।
हजुर
फोन चाहिँ अलि पातलो मात्रामा आउँछ है त्यतापट्टिबाट,
हजुर
प्रोग्राममा फोन चाहिँ अलिक पातलो मात्रामा आउँछ है त्यताबाट भनेको के।
हजुर हजुर त्यस्तै त्यस्तै भनौँ न।
ठिक छ ल, नलागे नै हुनसक्छ।
फोन ट्राई गर्छ, फोन लाग्दै लाग्दैन, गाह्रो हुन्छ नि त, त्यही भएर होला।
अनि त्यही त त्यही त त्यही त कस्तो ल ठिक छ मेरिसा लोप्चन। ओके, एउटा लोप्चन सिङ्गर थियो नि एउटा, के अरे नाम?
लोप्चन सिङ्गर खै
सिङ्गर थियो नि एकजना लोप्चन, कस्तो बिर्सेँ क्या मैले सम्झिनै सकेन।
प्रेम लोप्चन होला।
प्रेम लोप्चन, या हो प्रेम लोप्चन। एउटा प्रेम लोप्चनको एउटा गीत गाइदेऊ न।
नै नै मलाई त आउँदैन,
कुन कस्तो गीत चाहिँ आउँछ त तिमीलाई,
मलाई अर्कै
कस्तो भनौँ त?
त्यो प्रेम लोप्चनको चाहिँ आउँदैन मलाई,
होइन ठिक छ, अरू कुनै आउँछ होला नि त।
अरू त आउँछ थोरै थोरै।
धेरै गाउँछौ नि, अस्ति सुड्डोले गीत गाउन लगाएको मैले सुनेको थिएँ, तिमीले गीत गाइरहेको थियौ, म त झनै नढल्या नि स्वर सुनेर।
हजुर होइन होला, त्यस्तो पनि हुन्छ र।
हो भयो त अब के,
ल है ल हुनुपर्छ रहेछ।
तिमी पनि गफाडी नै रहेछौ के काभ्रेको है, गफाडी नै हो तिमी पनि।
हजुर एक नम्बरको हो नि त म।
त्यही भएर त पासाङ च्याङ्बाहरू चाहिँ छक्क पर्या रहेछन् त।
हजुर हजुर
ल ठिक छ, ल आज के सुनाउँछौ? ल सुनाऊ,
के सुनाउनु पर्ने?
तिमीलाई जे सुनाउन मन लाग्छ नि त्यही।
म गीत सुनाउँछु,
ओके है, स्पेसल कसको लागि भनौँ त?
स्पेसल त हजुरबाकै लागि सुनाउँछु म।
हेट, म त मेरो लागि भन्छन् होला भनेर पो सोध्या त।
सबैभन्दा त हजुरबा ठुलो हो नि त मेरो लागि।
बास कति गजब के छ नि। लु लु सुनाऊ,
हस् हुन्छ हजुरबा, ध्यान दिएर सुन्नु होला है त, कान साटो साटो पारेर।
ध्यान दिएर सुन्छु।
हस्।
हास
घाम पानी जस्तै हो। सरी है हजुरबा, म फर्स्टै गाउँछु।
हास
घाम पानी जस्तै हो रहेछ हाम्रो जिन्दगानी हो, घाम पानी जस्तै हो रहेछ हाम्रो जिन्दगानी हो, खोला नाला रहेछ समय कहिले फर्किँदैन यो, खोला नाला रहेछ समय कहिले फर्किँदैन यो, घाममा पानी जस्तै हो रहेछ हाम्रो जिन्दगानी यो।
हो त। हो त।
धनको गरिब हुनु जाति मनको हुनु धनी, धनको गरिब हुनु जाति मनको हुनु धनी, आफ्नै मन ठुलो रहेछ धनभन्दा पनि, आफ्नै मन ठुलो रहेछ धनभन्दा पनि, घाममा पानी जस्तै हो रहेछ हाम्रो जिन्दगानी यो।
बास। अच्छा अच्छा,
उकाली र ओह्राली हो जिन्दगीको बाटो, उकाली र ओह्राली हो जिन्दगीको बाटो, ल्याउनु हुन्न कहिले पनि जिन्दगीमा फाटो, ल्याउनु हुन्न कहिले पनि जिन्दगीमा फाटो, घाममा पानी जस्तै हो रहेछ हाम्रो जिन्दगानी यो।
सकिनन्। ए मेरिसा, ल हेर ल हेर। आहा,
नमस्ते हजुरबा।
अच्छा, लु धन्यवाद धन्यवाद। रमाइलो गीत गाएर गइन् नातिनी मेरिसा लोप्चन, हामीसँग काभ्रेबाट गफ गर्दै थिइन्। अलि रमाइलो गाउन है भनेको जिन्दगानीको सम्झाएर गइन्, जिन्दगानी पढाएर गइन्। अब के भन्ने, ठिक छ ठिक छ, धन्यवाद धन्यवाद है। यति बेला कोही आए हजुरबा भन्दैछन् नातिनी ध्वासी हड्डी। ओके सुटो, हेलो।
हेलो हजुरबा, नमस्ते नमस्कार।
ओके नमस्ते, I mister हड्डी। हजुरबा होइन है, म सुटो यतै छन्। के हो क्या यिनीहरूको कान पनि नसक्नु छ, बुढोको र मेरो आवाज एउटै छ र भने।
होइन, मैले दादा भनेको हजुरबा भन्नु आएछ नि त। अनि
ए नसक्नु छ भन्न आएछ रे। तिमीले आजसम्म फादरलाई मदर भनेर बोला छौ? भन न। छैन, छक्क पर्छु के म त। ल ठिक छ, को बोल्यो भन्न त, कहाँबाट?
म यता सिन्धुली हिर्दिङबाट रिया योगी।
रिया योगी।
हजुर।
के छ भन त रिया, खबर के गरिरहेछौ तिमी?
एकदम ठिकै छ दादा हजुर, म बसिरहेको भन्नुपर्छ है। अनि दादा हजुरको के छ भन्नुहोस्, सुनाउनुहोस्।
सब ठिकठाक छ, के सुनाउनु मैले, मेरो कुरो सबै सुड्डोले सुनाउँछन्, सुड्डो सुनाइदिउँ त। के सुनाउनु मैले यसको कुरो, ठिक छ, राम्रो छ, गजब छ, यस्तै।
हो र हजुरबा, नमस्ते है।
भाग्यमानी भएस, भाग्यमानी भएस नातिनी रिया।
हजुर हजुरबा भन्नुहोस्।
आमै नि कति दिनपछि आज कार्यक्रममा फोन लगा कि?
आमा नि त 2-3 दिनपछि लगाएको भन्नुपर्छ है। हजुरबालाई फोनै लाग्दैन, कति धेरै गाह्रो क्या।
हो र?
हो नि त,
अरू त कस्तो सजिलो हजुरबा फोन लाउनु त या केही होइन। मलाई त एजे फोन लगाउनु भन्छन् त अरू।
मलाई त साह्रै गाह्रो पर्छ नि त हजुरबा।
हो, टिरिक नजानेर हो कि टिरिक टिरिक हो?
हो नि त। होइन हजुरबा।
को छ है छेउमा गजबले हाँसिन् त।
ए मेरो भेनाजु, मम्मी, दादा, भाइ सबैजना हुनुहुन्छ।
ल त्यहाँ सबैजना खलकलाई नै हजुरबाले सम्झिनु भएको छ अरे भनिदेऊ, खलकलाई नै।
ल यता मेरो मम्मीले पनि नमस्ते नमस्कार भनिदिनु भन्दै हुनुहुन्छ है।
हाँस हाँस, ल सबैजनालाई नमस्कार। अनि रिया,
हजुर हजुरबा भन्नुहोस्।
आज के सुनाउनु मन गरेकी छौ?
आज केही पनि नसुनाऊँ होला हजुरबा, अरू दिन आउँदाखेरि सुनाउँछु।
यिनले कहिले सुनाएको रेकर्ड छैन नि सुड्डो, यिनले के सुनाउँथिन्। ल ठिक छ, ल नेक्स्ट टाइममा फोन गर्दै गएर Riya. Okay bye, take care है। ल बाई, धन्यवाद। रिया योगी गफ गर्दै थिइन् हामीसँग सिन्धुलीबाट, रियालाई thank you है। हामी प्रोग्राम टाइम पासमा छौँ, कुराकानी भइराखेको छ लेडिज एन्ड जेन्टलम्यानहरू। अब एउटा गीत सुन्ने बेला भएको छ, बज्दैछ, रमाइलो गीत छ होइन। अनि यो गीत घन्केपछि गीतभन्दा पछाडि short commercial break, break after I come back of your radio set. Now listen this song.
Deusi खेल्न आएका हामी हजुरको आँगनमा, हामी त्यसै आएका होइनौँ, बलि राजाले पठाएको तिहारको यो साँझमा। रातो माटो चिप्लो बाटो लड्दै पड्दै आएका हामी। रातो माटो चिप्लो बाटो लड्दै पड्दै आएका हामी।
आहै भन मेरा भाइ हो, है राम्ररी भन, आहै स्वर मिलाइकन, आहै भन न भन, आहै रातो माटो, आहै चिप्लो बाटो, आहै लड्दै पड्दै, आहै आएका हामी। खुसी बाँडौँ हाँसौँ न, मादलको धुनमा नाचौँ न, लड्दै पढ्दै हामी आयौँ है। दाजु बहिनी दिदी भाइ, बुढा बार बुढी आमै, आशीर्वाद सबको पाउन। दुई दिनको जिन्दगीमा हाँसी खुसी बाँचौँ न, शान्तिको दीप जलाउन। आहै भन मेरा भाइ हो, है राम्ररी भन, आहै स्वर मिलाइकन, आहै भन न भन, आहै रातो माटो, आहै चिप्लो बाटो, आहै लड्दै पड्दै, आहै आएका हामी।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
के तपाईले थाहा पाउनुभयो, मन्थली बस पार्क छेउ ट्राफिक बिट अगाडि विशेषज्ञ सहितको शुभम पोलिक्लिनिक खुल्यो नि।
हो र? अनि त्यहाँ अरू के के सेवा पाइने रहेछ नि?
त्यहाँ त आधुनिक मेसिनबाट आँखा परीक्षण गर्ने, समय समयमा विशेषज्ञ डाक्टरहरूद्वारा शल्यक्रिया गरिने, फाइबरका सिसा, मोबाइल र टेलिभिजनबाट असर नहुने खालको सिसा तथा आधुनिक डिजाइनका फ्रेमहरू पाइन्छ। अनि 24 घण्टा इमर्जेन्सी सेवा, एक्सरे सेवा, युएसजी सेवा, इसिजी सेवा, भिडियो एक्सरे तथा आधुनिक ल्याबबाट रगत, दिसा पिसाब जाँच गरिनुका साथै दन्त सेवा पनि दिइन्छ। त्यति मात्र कहाँ हो र, हरेक शनिबार निशुल्क प्रेसर, सुगर जाँच र होल बडी चेकअप मात्र 4000मा गरिन्छ।
आँखा जाँच गर्नुहोस्, निरोगी बन्नुहोस्। शुभम पोलिक्लिनिक तपाईँको स्वास्थ्यको शुभ चिन्तक।
थप जानकारीको लागि डाक्टर केशव सिंह धामी र दिपाञ्जली प्रधान। सम्पर्क मोबाइल नम्बर 9844143876। Shubham polyclinic, Manthali bus park, traffic beat अगाडि, रामेछाप।
जिउ पनि कट कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
दिदी, कता जान लाग्नुभयो?
कता हुनु नि बहिनी, घरमा चामल पनि सकिएको थियो, फेरि छोराछोरीले चप्पल जुत्ता पनि चाहियो भनिरहेका छन्, ताजा फलफुल पनि चाहिएको छ। यो सबै सामान पाइने पसल चाहिँ कता छ नि?
ल काकी, किन चिन्ता लिनुहुन्छ? हाम्रै रामेछापको माथिल्लो बजारमा रहेको जुत्ता चप्पल फेन्सी पसल छँदैछ नि, त्यहीँ जानु न।
हजुर, यहाँ जुत्ता चप्पल, लोकल चामल, गहुँ, मकै साथै ताजा फलफुल पनि सुपथ मूल्यमा पाइन्छ। प्रोपाइटर कृष्ण बहादुर शाही, जुत्ता चप्पल फेन्सी पसल, रामेछाप माथिल्लो बजार।
अब छोरीको बिहे पनि आइसक्यो। बिहेको लागि भाँडा पनि चाहिने, फेरि पुराना भाँडाहरू साटेर नयाँ भाँडाहरू दिने ठाउँ भइदिए।
ए बुढा, छ त नि हाम्रै मन्थली बस पार्कमा रहेको तिरुवा भाँडा पसल। त्यहाँ त तामा, पित्तल, माटोका भाँडाहरू आफ्नै कारखानामा अर्डर अनुसार तयार पारिने, साथै पुराना भाँडासँग नयाँ भाँडा पनि साटिन्छ नि। त्यहीँ गएर ल्याए भइगयो नि।
प्रोपाइटर अनिल कुमार तिरुवा, सम्पर्क नम्बर 9869052481, 9844285517। न्यू तिरुवा भाँडा पसल एन्ड सप्लायर्स, मन्थली 1 bus park, Ramechhap.
आया आया, कस्तो तल्लो पेट दुखिरहन्छ, बेला बेलामा सेतो पानी पनि बगिरहन्छ। के भएको होला, कहाँ गएर जचाउनु होला? फेरि जचाउन जाँदाखेरि अरूले पो थाहा पाउने हुन् कि, थाहा पायो भने के भन्ने होलान्?
के तपाईलाई पनि यस्तै समस्याले सताइरहेको छ भने लामो समयसम्म काठमाडौँमा कार्यरत वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेद्वारा महिला सम्बन्धी सम्पूर्ण रोगहरू जस्तै सेतो पानी बग्ने, योनि चिलाउने, गर्भपतन गर्ने, अपरेसनद्वारा बच्चा जन्माउने, यौन रोग तथा बाँझोपनको प्रत्येक दिन उचित सल्लाह सुझाव सहित उपचार गरिन्छ।
शुभजीवन अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 9861265998, 9861265998।
यो लिटमस केबल हो जी, बिजुलीको तारमा नम्बर 1 क्वालिटी, यो लिटमस केबल हो जी।
नेपालको सबैभन्दा ठुलो केबल कम्पनी प्रयोग गर्छ एडभान्स जर्मन टेक्नोलोजी।
यो लिटमस केबल हो जी, बिजुलीको तारमा नम्बर 1 क्वालिटी,
एडभान्स जर्मन टेक्नोलोजीबाट उत्पादित गुणस्तरको पहिचान लिटमस केबल, क्वालिटीमा नम्बर 1।
यो लिटमस केबल हो जी।
ठेल न अझै बाइक, सर्भिसिङ गर्ने ठाउँसम्म त पुर्याउनु पर्यो नि।
ह्या, म सक्दिनँ, कति ठेल्नु, जहाँ गए पनि ठेल्नु पर्ने। पहिले नै मैले उपत्यकाभरि बिग्रेको ठाउँमा नै गएर बनाइदिने सुविधा भएको सन अटो भ्यू प्राली नयाँ बानेश्वर काठमाडौँबाट बजाजकै बाइक किनौँ भनेको होइन, मान्ने होइन।
लु भो भो, अब नयाँ किन्नलाई त यो पुरानो साट्नु पर्यो नि पहिला।
त्यसको चिन्तै नगर्नु न, जुनसुकै ब्रान्डको बाइकसँग बजाजको बाइक साट्न पाइने, फाइनान्सको सुविधा भएको, फुल पेमेन्टमा होम डेलिभरीको पनि सुविधा छ नि, त्यही गए त भइगयो नि।
सन अटो भ्यू नामै काफी छ। प्रोपाइटर एनबी खत्री, सम्पर्क मोबाइल नम्बर 9818326493, 9865054462। सन अटो भ्यू प्राली, नयाँ बानेश्वर, काठमाडौँ। सोरुमको फोन नम्बर 014781 946। सर्भिस सेन्टरको फोन नम्बर 014790 910।
सन अटो भ्यू प्राली, नयाँ बानेश्वर, काठमाडौँ।
बजारमा छ्याप छ्याप्ती बजाउँदै आए सिठी, तर असली भनेको मात्र हरियो प्रीति। रु 15मा 70 ग्राम प्रीतिले नै दिन्छ, त्यसैले प्रीति छोडी अरू कसले किन्छ? हरियो प्रीति अरूभन्दा धेरै छ, भोक मेटिन्छ। हरियो प्रीति
रु 15मा अरूभन्दा 10 ग्राम बढी हरियो प्रीति, भोक लागेमा प्रीति नै खाउँ।
Pump it up, beat the heat, bottoms up, HATTI, हात्ती मेरो साथीसँगै हुने बित्तिकै। Poured it in, drinking it up, एक पछि अर्को, 'cause one is never enough.
Hello guys, बिर्सिनु भएको त छैन नि हात्ती मेरो साथी टिकटक क्याम्पेनको 1 लाख र सौरा ट्रिपको साथै अरू एक्साइटिङ प्राइजेस जित्ने मौका। To get a chance to win, upload your video and tag Hatti Strong page with hashtag Hatti Mero Sathi TikTok challenge.
के तपाईँ बङ्गुर पालन गर्न चाहनुहुन्छ?
कि बङ्गुरको पाठापाठी नपाएर चिन्तित हुनुहुन्छ?
यदि त्यसो हो भने हिमाल तराई बङ्गुर फार्मलाई सम्झनुहोस्।
हजुर, हामी कहाँ जुनसुकै हावापानीमा पनि हुने खालका बङ्गुरका पाठापाठीहरू र बिर पाइन्छ।
सम्पर्क व्यक्ति इन्द्रबहादुर तामाङ, सम्पर्क मोबाइल नम्बर 9844246635, रिता तामाङ 9843147185।
हिमाल तराई बङ्गुर फर्म, रामेछाप नगरपालिका वडा नम्बर 7, खिर्रेपानी, रामेछाप।
के तपाईँ राम्रो पाइपको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने बर्दिवास हिमपाइप उद्योग प्राली बेगादावर धनुषामा सम्पर्क गर्न सक्नुहुनेछ। 150 एमएम देखि 2500 एमएम सम्मको आरसीसी हिमपाइप उपलब्ध गराइन्छ। ढल निकास कलभट आदिमा प्रयोग हुने साना खोल्सा तथा खोलाहरूमा पुलको सट्टामा प्रयोग गर्न सकिने, एकै दिनमा फिट गर्न सकिनेछ। प्रोपाइटर भोजराज भट्टराई, सम्पर्क मोबाइल नम्बर 9851107636।
खुर्कोटको लागि अमोल कार्की, सम्पर्क नम्बर 9844200596।
हजुरको आवाज, हजुरकै साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज।
अच्छा, ल बडो रमाइलो गीत घन्क्यो। रमाइलो गीतभन्दा पछाडि छोटो व्यापारिक विश्राम पनि घन्क्यो र त्योभन्दा पछि हामी तपाईँहरूसँग रमाइलो गफगाफ गर्न, तपाईँहरूसँग हाँस्दै तपाईँहरूलाई हँसाउन तपाईँहरूको माझमा हामी छौँ। यहाँहरूले एक दिन मात्र होइन, हरेक दिन यो कार्यक्रमलाई सुन्दै राख्नु भएको छ। हरेक दिन जसो आजको दिन पनि तपाईँको माझमा छौँ। दिन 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 गन्धै बित्छ मेरो दिन भन्छन् धेरैले, हजुरबा फोन लाग्दैन। दिन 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 गन्धै बित्छ मेरो दिन जस्तो भइरहेछ भन्छन् कोही। लौ ठिक छ, ल कोही फोन सम्पर्कमा आएका छन्, कुरा गरौँ है। ए हेलो,
नमस्कार हजुरबा,
नमस्कार नमस्कार, भाग्यमानी भएसको बोले कि कहाँबाट?
म दोलखाबाट रेणुका श्रेष्ठ।
रेणुका श्रेष्ठ। के छ रेणुका तिम्रो खबर? कता छेउ? धेरै दिनपछि आयौ।
ठिकै छ हजुरबा, हजुरबाको के छ? म गाउँतिरै छु है।
कता गएकी कता गएकी, फोन नगरे कति भयो?
कहीँ गएको छैन हजुरबा, दोलखामै छु है।
दोलखामै छौ?
हजुर।
माया मारे कि हो, धेरै पछि आएकी?
नाइ नाइ छैन नि हजुरबा, आज बल्ल बल्ल फोन लगाएको।
अब सेतीले माया मारिहाली, सेतीको बहिनीले पनि माया मारी कि जस्तो लाग्यो क्या।
नाइ नाइ होइन, सेतीले माया मारे नि, मैले त मारेको छैन नि।
सेतीले त माया मारी, सेतीले त सबभन्दा बढी मलाई माया मारी नि सुड्डो, मलाई माया मारी। सेतीले त मलाई खत्रकै पारी नि।
होइन होला।
सेतीको र मेरो कति चक्कर चलिरहेको थियो लास्टमा, सेतीले त अर्कै ल्याङ प्रसाद लिएर हिँडिरहेको देखेपछि मैले होस् अब चाहिँ म सेतीको पछि लागेर भएन भनेर कालीको पछि लाग्न थालेँ नि।
हो र?
त्यस्तो भयो के, बुझ्यौ नि रेणुका?
हजुर बुझेँ।
तिमी त ज्ञानी छौ, बुझ्ने छौ, सेती जस्ती होइन नि तिमी
हजुर हजुर
है।
हजुर, कहाँ म सेती जस्तो हुन्छु त?
त्यही त, कस्तो क्या मैले अस्ति नै किन सेतीलाई हेर्या रहेछु, तिमीलाई हेर्या भएदेखि यति बेला तिमी र म दोलखातिर घुमिरह हुन्थ्यौँ होला, होइन?
हुन्छ आउनु न, अहिले घुम्न आए पनि हुन्छ नि।
अहिले घुम्न आए नि हुन्छ?
हजुर।
हो ल, छठ पछि है त।
हस् हुन्छ।
ल छठ पछि कहाँ घुमाउने मलाई स्पेसल स्पेसल ठाउँहरू भन त।
कालिम्पोङ, जिरी,
अनि अरू?
सैलुङ।
सैलुङ।
भीमेश्वर।
भीमेश्वर, यो सबै ठाउँ घुमाउँछौ?
घुमाइहाल्छु नि।
कति दिन लाग्ला हामी त्यो सबै ठाउँ घुम्नलाई?
खोइ कति दिन लाग्छ त्यो त भन्नै सक्दिनँ।
जति दिन लागे नै घुम्ने है त।
हस् हुन्छ।
ओके छ त ल, ओके छ ल है। प्रोग्राममा बेला बेलामा आउँछौ तिमी पनि।
हजुर।
ल ठिक छ, केही सुनाउन मन गरेका छौ आज?
हस् हुन्छ, म थोरै गजल सुनाउँछु है।
गजल?
हजुर।
आँखा आँखा जुधेपछि मुटु ढुक्क ढुक्क, ल्याङ हो त फेरि। आँखा आँखा जुधेपछि मुटु ढुक्क ढुक्क, तिमीले मलाई सम्झिँदाखेरि बाडुल्की लाग्छ कुक्क, सधैँभरि राति कराउँछ फ्याउरो, सधैँभरि राति कराउँछ फ्याउरो, हाम्रो ध्वाँसीको जहिले पनि अनुहार न्याउरो। देख्यौ?
होइन होला।
हो ल सुनौ।
हस्। आगो बिना दियो जल्दैन, आगो बिना दियो जल्दैन, मसी बिना कलम चल्दैन, मुटु पत्थर रहेछ भन्छन्, मुटु पत्थर रहेछ भन्छन्, पत्थर पकाएर कहिले गल्दैन।
बास।
भाग्यले साथ दियो रे भन्दैमा, भाग्यले साथ दियो रे भन्दैमा, स्याउको रुखमा अनार फल्दैन।
हो।
अनागन्ती कोसिस गरे पनि, अनागन्ती कोसिस गरे पनि, पानीभित्र आगो बल्दैन।
बल्दैन।
अर्काको डाहा गर्छन् मान्छे, अर्काको डाहा गर्छन् मान्छे, कैँचीले काटेर रुख ढल्दैन, कैँचीले काटेर रुख ढल्दैन।
गर्छन्। ढल्दैन।
यति नै हजुर।
ढल्दैन। बस। ओहो कतै गजब सुनायो कि। ल गयो है। म यहाँ झन् गजलको लय हाल्दै थिएँ, अब गइसकेपछि मैले त के गर्न र नसक्नु छ। ल धन्यवाद, धन्यवाद नातिनी रेणुका, गजल सुनायो तिमीलाई धन्यवाद। आए कोही हेलो आएका थिए गए। अब धेरै बेरसम्म कुराकानी गर्न सक्दैनौँ, एकजना नाता नातिना जो आउँछन् कुरा गर्छौँ है। हेलो,
हेलो हजुर नमस्ते,
भाग्यमानी भएस को बोले कि?
बोल्दैछु म बिगुबाट दिपा
दिपा,
मगर।
दिपा मगर।
हजुर।
हालखबर हिले दिपा, हालखबर हिले?
एकदम ठिक ठिक ठिक।
ठिकानले भन नि के ठिक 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 भने कि नि?
म
म चाहिँ मगर भाषा बोल्ने अनि तिमीले चाहिँ मगर भाषा जाने मान्छे चाहिँ नबोल्ने भन्ने हुन्छ?
आउँदैन अनि कहाँबाट बोल्नु, सिकाइदिनुहोस् न त।
अचम्म गाँठे, अब उल्टै मैले सिकाउनु पर्यो तिमीलाई।
अनि हाम्रो गाउँतिर बोल्दैन, अनि हाम्रो फ्यामिलीमा बोल्ने भए पो अनि ठिक मुला के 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 भन्नु त नि।
त्यता बोल्दैनन्।
अँ बोल्नुहुन्न सेम
अच्छा, नभए ठ्यास टु ठ्यास भन्दै न।
छेत्री।
कडा भाषा यो चाहिँ, कडा
अँ
कडा मगर भाषा,
हजुर।
कडा मगर भाषा क्या।
तपाईँको भोइस
खै सोड्डो के भयो? सोड्डोलाई पुरै ठ्यास टु ठ्यास भन्दैछन्। सोड्डो
खोइ के भएको हो कि?
सोड्डो पनि ल्याङै छन् के मान्छे चाहिँ। अनि दिपा,
हजुर नमस्कार।
ओके नमस्ते। मलाई दीपक भन्दा नि हुन्छ क्या तिमीले?
दीपक
अँ, दीपक र दिपाको जोडी खुब जम्छ नि त।
हो, जम्नुपर्छ यसपालिको तिजमा भनेर भन्थे, अब यसपालिको तिहारमै जोडी जम्छ जस्तो छ हौ।
तिहारमा चाहिँ जोडी जम्दैन, नहुने ल्याङ कुरा नगर, बुझ्यौ?
अनि जम्दैन त नि।
अँ।
अब हेर हेर हड्डीको कुरो।
अनि दिपा ल भन न के छ, धेरै दिनपछि आयौ, कस्तो हौ, याद आउन्न तिमीलाई?
आम्मा कति धेरै याद आउँछ, याद आएर के गर्नु, फोन पो लाग्दैन। एकदम धेरै सम्झना प्लस धेरै धेरै माया
माया त भयङ्करै छ नि, के गर्नु, सम्झना गरे भए चाहिँ बाडुल्की लाग्छ भन्थे सुड्डोहरूले, तर लाग्दैन अचेल बाडुल्की, होइन?
लाग्यो। धेरै सम्झिरहेको छु। तपाईँलाई कति
अचेल साँच्चै बाडुल्की लाग्न छोड्या हो कि क्या हो?
खोइ अब मैले चाहिँ धेरै सम्झिरहेको थिएँ नि त, अब तपाईँलाई बारुली केही नै लाग्दैन भने त म के गरौँ त्यहाँ?
होइन त।
हो त।
ल ठिक छ, ठिक छ दिपा, ओके ओके। अनि भन न कस्तो छ गाउँघरतिर खबर, के छ, केमा व्यस्त छौ आजभोलि, कसरी दिन कटाइछौ?
घरतिरको खबर भन्नुपर्दा सबै ठिकठाकै छ, यस्तै हो। म चाहिँ होइन तरिकोटतिर छु, एकदम कलेज गएर भर्खरै आएर यसो फोन ट्राई गरेको, फोन पनि लाग्यो, एकदमै खुसी छु भन्नु पर्ला।
हो र कलेज पढ्न थालिसक्यौ?
नपढ्ने नि कुरा हुन्छ त नि, यसरी फोनमा हड्डीलाई फोन गरेर बसेर पनि हुन्छ त।
होइन पढ्नुपर्छ, मलाई नै क्या कलेज पढ्न मन लाग्थ्यो नि, के गर्नु, 5 क्लासमा खुइ खुइ 5 चोटि चाहिँ गुल्टैदेखि त्यहाँबाट उँभो चढ्न नै सकिएन, त्यहाँबाट अह भएन नि त।
होइन होला।
हो के हो,
ल है, मैले त्यो पत्याएन।
पत्याएन?
हजुर,
पत्याउँदैनौ नि तिमीले पनि दिपा। ओके ल ठिक छ, ल ल प्रोग्राममा आएको छौ होइन, आज के लिएर आएको छौ क्या हो?
आज त म पनि आएको नि, अब त खाना खान त नपाई नपाई कल गर्दैछु। अब नेक्स्ट टाइम
कठै बरा कलेज गराएर खाना खान पनि भ्याइनौ
खाना खान नि पाएको।
बिचारी, लहेर लहेर भोकै भए पनि फोन गरेकी छेउ। आमै नि कति क्लासमा पढ्छौ?
अहिले 12मा।
12मा।
हजुर,
ओहो लु राम्रोसँग पढ्नुपर्छ, पढेर ठुली मान्छे हुनुपर्छ है।
के को ठुलो मान्छे हुनुहुन्छ यत्रो।
हाँस हाँस, ल ल ल लु कार्यक्रममा आएकी छौ, केही नसुनाउने भन्यौ क्यार? लु मजाले खाना खाऊ, चाट्ट पेटलाई ड्याममा बनाऊ खाना खाएर अगाउ। लु राख है त। धन्यवाद धन्यवाद। दिपा नातिनी गफ गर्दै थिइन्, दोलखाबाट गइसकेकी छिन्, उनलाई धन्यवाद। ल अब रमाइलो गफगाफ गर्दा गर्दै कार्यक्रमको समय पनि सकिन लागिसकेको छ। रमाइलो मान्नुभयो कार्यक्रम सुन्नुभयो। देश तथा विदेश, गाउँ तथा सहर, विभिन्न टोल टोल अनि बस्ती बस्तीहरूबाट सबै सबैलाई धन्यवाद। कस्तो लाग्छ कार्यक्रम, सल्लाह सुझाव प्रतिक्रिया दिँदै गर्नुहोस्। फोन गर्नुभयो, सुन्नुभयो, मन पराउनु भयो, रुचाउनु भयो, सबै सबैलाई धन्यवाद। फोन उठाउने, गीत बजाउने नातिनी ध्वासीलाई पनि धन्यवाद। कार्यक्रमबाट हाट्टीसँगै नाता नातिनाको प्यारो हजुरबाउ म स्वर सम्राट तनावी प्रसाद पनि गएँ। भेटौँला भोलि, गफ गरौँला। ल हस् त, लु बाई बाई।
भैलिनी आइन् आँगन बडाली कोडाली राखन, हे औँसीको बार गाई तिहारो भैलो, हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको, हे औँसीको बार गाई तिहारो भैलो।
औँसीको रातमा यो शुभ चाडमा देउसीरे खेल्दैछौँ, झिली र मिली दीपक जलाई देउसीरे खेल्दैछौँ। औँसीको रातमा यो शुभ चाडमा देउसीरे खेल्दैछौँ, झिली र मिली दीपक जलाई देउसीरे खेल्दैछौँ। साँझको बेला हजुरहरूको आँगनमा हामीले गाएको गीत देउसीरे मनाउन विदेशमा बसेका बहिनी दाजुभाइको सम्झनामा यो रमाइलो चाडमा देउसीरे मनाउन।
झिलिमिली रातमा साथीभाइ साथमा रमाइलो मनाउँदै लड्दै र पढ्दै आएका हामी देउसीरे भट्याउँदै। झिलिमिली रातमा दिदी बहिनी साथमा कम्मर हल्लाउँदै आएका हामी देउसी है खेल्न रमाइलो मनाउँदै।
आहै भन मेरा भाइ हो, आहै राम्ररी भन, आहै स्वर मिलाइकन, आहै भन न भन, आहै रातो माटो, आहै चिप्लो बाटो, आहै लड्दै र पढ्दै, आहै आएका हामी देउसीरे भन, देउसीरे भन, देउसीरे भन, देउसीरे भन,
उकालीको चिसो पानी खाइजाउँ खाइजाउँ लाग्छ, माथिल्लो घरको तरुनीलाई लैजाउँ लैजाउँ लाग्छ। आगे आगे तोपैको गोला, पछि पछि मेसिन गन बहर। आगे आगे तोपैको गोला, पछि पछि मेसिन गन बहर। सिट नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई। आगे आगे तोपैको गोला, पछि पछि मेसिन गन बहर। हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई कुनले मार्छु खोजी ल्याइदेऊ काछा। हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई कुनले मार्छु खोजी ल्याइदेऊ काछा।
निर ओ निर ओ निर जहिले रिसाउने, निर जहिले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने। ओ निर जहिले रिसाउने, निर जहिले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने।
मै हुँ फकाउने, सधैँ मै हुँ फकाउने, मै हुँ फकाउने, सधैँ मै हुँ फकाउने। मै रिसाउँदा माया प्रेम कसले बचाउने, निर जहिले रिसाउने, निर जहिले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने। ओ निर जहिले रिसाउने, निर जहिले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने।
माया बिरानो हो, बिरानो भएरै हो, माया बिरानो हो, बिरानो भएरै हो। अब झुटो नबोलेर माया साटेकै हो, अब झुटो नबोलेर।
हजुरको आवाज, हजुरकै साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज।